मिति 2081 साल मङ्सिर 24 गते सोमबार, मार्ग शुक्ल नवमी, तदनुसार 9 डिसेम्बर सन् 2024, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्र पत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशन गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौँ। विकासमा नयाँ आयाम प्रधानमन्त्री शीर्षकमा यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक व्यापारिक कम्प्लेक्स नेपालका लागि विकासको नयाँ आयाम भएको बताउनु भएको छ। यसलाई भ्यू टावरको रूपमा नबुझ्न आग्रह गर्दै ओलीले यो नेपालको सबैभन्दा अग्लो पहिलो व्यापारिक कम्प्लेक्स भएको उल्लेख गर्नुभयो। शहरी विकास मन्त्रालयले आइतबार आयोजना गरेको दमक नगरपालिका 3 दापगाछीमा निर्माण सम्पन्न व्यापारिक कम्प्लेक्स उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको समृद्धिका लागि र आधुनिक शहर विकासका लागि यो नयाँ कदम भएको दावी गर्नुभयो। अहिलेको सरकार विकास निर्माण र जनआकांक्षा पूरा गर्ने गरी लागि परेको पनि उहाँको भनाइ थियो। हामी सरकारमा आउँदा आर्थिक अवस्था अत्यन्तै खराब रहेको थियो, अहिले त्यो सुधार हुँदै गएको छ, उहाँले भन्नुभयो। मुलुकको आर्थिक सुधारमा आफ्नो ध्यान केन्द्रित रहेको उहाँले बताउनुभयो। शहरी क्षेत्रको मात्र नभएर ग्रामीण क्षेत्रको विकास पनि आफूहरूको प्राथमिकतामा रहेको बताउँदै अहिले खेतको बीचमा बिजनेस कम्प्लेक्स चल्दैन भनेर भन्नेहरूले पछि आश्चर्य मान्नुपर्ने अवस्था आउने उल्लेख गर्नुभयो। विकसित मुलुकमा यस प्रकारको टावर बन्दा त्यो समय आलोचना भएको उल्लेख गर्दै उहाँले यो बिजनेस कम्प्लेक्स दमक झापासहित नेपालको पहिचान बन्ने बताउनुभयो। पछिल्लो समयमा तथ्यहीन आरोप लगाएर भ्रम छर्ने काम भइरहेको भन्दै यस्तो भ्रममा नपर्न पनि प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। गाली गरेर देश नबन्ने जनाउँदै देश चलाउन दृढ संकल्प र सही नीति चाहिने उहाँले बताउनुभयो। अरूलाई गाली गरेर देश बन्दैन, देश चलाउन दृढ संकल्प र सही नीति चाहिन्छ। देश चलाउने कुरा अरूलाई गाली गरे जस्तो सजिलो हुँदैन भन्ने कुरा सबैले बुझ्नुपर्छ, उहाँले भन्नुभयो। विकासमा नयाँ आयाम प्रधानमन्त्री शीर्षकको यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। सार्कको निरन्तर सक्रियता आह्वान शीर्षकको अर्को खबर पनि गोरखापत्रकै अग्रपृष्ठबाट लिँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्क राष्ट्रबीच पारस्परिक विश्वास, साझेदारी र सहयोगलाई बढावा दिनु सार्कको प्रमुख भूमिका रहेको बताउनु भएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क 40औं बडापत्र दिवसको अवसरमा शुभकामना दिनुहुँदै प्रधानमन्त्री ओलीले शान्तिपूर्ण, समृद्ध र एकीकृत दक्षिण एसियाको निर्माणका लागि सार्क अध्यक्षको हैसियतमा बडापत्रप्रति नेपालको दृढ प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले जलवायु परिवर्तन र अन्तर्राष्ट्रिय सांगठनिक अपराध लगायतका सामाजिक, आर्थिक र वातावरणीय चुनौती निरन्तर रहेको औल्याउँदै यस क्षेत्रका जनताको साझा हित र समृद्धिका लागि सार्कको निरन्तर सक्रियताको प्रक्रियालाई निरन्तरता दिनका लागि सार्क मुलुकलाई आह्वान गर्नुभयो। सार्कको निरन्तर सक्रियता आह्वान शीर्षकको यो खबर गोरखापत्रमा प्रकाशित छ। आजको नयाँ पत्रिका दैनिकले कांग्रेसमा गुट कन्फ्युजन देउबाका दाहिनाको शीर्षकको खबरलाई अग्रपृष्ठमा प्रमुख खबर बनाएर छापेको छ। 2084 को आम निर्वाचन पूर्व सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको आन्तरिक जीवनमा धेरै उथलपुथल हुँदैछ। 15औं महाधिवेशन केन्द्रित कांग्रेसका गतिविधि र उसका आन्तरिक जीवनमा देखिने हेरफेरले 2084 को चुनाव अभियान र समग्र राष्ट्रिय राजनीति प्रभावित हुन सक्छ। त्यसैले भावी कांग्रेसको नेतृत्वलाई लिएर उसका परम्परागत समूहहरूमा व्यापक हेरफेरको सम्भावना बढ्दै गएको छ र विभिन्न पदमा आकांक्षी नेताका गतिविधि पनि त्यसैतर्फ उन्मुख छन्। कुनै अप्रत्याशित कदम उठाएनन् भने 15औं महाधिवेशनमा कांग्रेस सभापति शेरबहादुर देउबा पुनः सभापतिको उम्मेद्वार हुनुहुने छैन। विधानले पनि तेस्रो कार्यकालको परिकल्पना गरेको छैन र देउबा आफैले पनि उम्मेद्वार नबन्ने घोषणा गरेपछि कांग्रेसमा भावी नेतृत्वमा नयाँ अनुहार आउने निश्चित जस्तै छ। सभापति देउबा मैदानमा नआउने भएपछि भावी नेतृत्व मध्यनजर गरेर कांग्रेसका परम्परागत समूहका ठाउँमा नयाँ समीकरणहरूको प्रयास देखिन थालेको छ। कांग्रेस विधानको धारा 57मा पार्टीको सबै तहको कार्यसमितिको सभापति निरन्तर रूपमा दुई पदावधिभन्दा बढी सोही पदमा उम्मेद्वार हुन पाउने छैन भन्ने व्यवस्थाले देउबा आफै मैदानमा उत्रिनुहुने छैन। 2078 मङ्सिरमा 14औं महाधिवेशन भएको कांग्रेसको नियमित 15औं महाधिवेशन 2082मा हुनुपर्ने हुन्छ। असाधारण परिस्थितिमा महाधिवेशन एक वर्ष बढाउने कांग्रेसको विधानको व्यवस्था छ। देउवाको मौनताले नेताहरूमा कन्फ्युजन उपशीर्षकमा नयाँ पत्रिका अगाडि लेख्छ, आगामी महाधिवेशनमा नेतृत्वको दौडमा नरहेको सभापति शेरबहादुर देउवा स्पष्ट हुनुहुन्छ, तर उहाँले कसलाई समर्थन गर्नुहुन्छ भन्ने सबैभन्दा महत्त्वपूर्ण र कांग्रेस नेतृत्वका लागि करिब करिब निर्णायक प्रश्नमा भने उहाँ मौन हुनुहुन्छ। देउवाको मौनताले उहाँका समूहका नेताहरूमा कन्फ्युजन छ। तिनै तहको निर्वाचनमा कांग्रेस ठूलो पार्टी बनेको छ, मैले सबैभन्दा ठूलो पार्टी बनाइहाले, भोलिका दिनमा पार्टीलाई अझै बलियो बनाउनु छ, अब मैले सहयोग गर्ने हो, म पार्टी सभापति हुनेवाला होइन, देउवाले 21 जेठ 2080मा भन्नुभएको थियो। त्यसपछि 2080 जेठ 26मा चितवनमा शेखर गगन सहभागी कार्यक्रममा उहाँले आफू सभापतिमा नलड्ने दोहोर्याउनुभयो। सभापति लड्ने साथीहरू नडराए हुन्छ, अब म सभापति लड्दिन, एमाले उमेर हद हटाइसक्यो, मैले हटाउनुपर्छ भनेको छैन। देउवाले कसलाई समर्थन गर्नुहोला भन्ने विषयले कांग्रेसको नेतृत्व चयनमा अर्थ राख्छ। उहाँ व्यक्तिमा होइन, अझै प्रक्रियाको कुरामा केन्द्रित हुनुहुन्छ। कहाँ उत्तराधिकारी घोषणा गरेर हुन्छ, महाधिवेशन तोकिएकै समयमा हुन्छ, पार्टी नेतृत्व निर्वाचनबाट चयन हुन्छ। कांग्रेस कोशी प्रदेश सम्मेलनका अवसरमा शनिबार विराटनगर पुग्नुभएका देउवाले सञ्चारकर्मीसँग भन्नुभयो। निकट स्रोतका अनुसार देउवा पत्नी आर्जु राणा देउवा सहितको राजनैतिक भविष्य सुनिश्चित हुने गरी अनुकूलको नेतृत्व बनाउने प्रयासमा हुनुहुन्छ। उहाँ सभापतिमा नउठ्ने निश्चित छ। आफू निकटकाको राजनीतिक भविष्य सुरक्षित राख्ने गरी अनुकूल सभापति बनाउनुहोला, देउवा निकट कांग्रेसका एक पदाधिकारी भन्छन्। देउवाका दाहिनाको शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। नयाँ पत्रिका दैनिकबाटै रविमाथि प्रहरीको अमानवीय व्यवहार, मानव अधिकार आयोगले बोलायो उच्च प्रहरी अधिकारी शीर्षकको खबरलाई लिँदैछौँ। अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रहरीले अमानवीय व्यवहार गरेको भन्ने परेको उजुरीमा राष्ट्रिय मानव अधिकार आयोगले विस्तृत छानबिन थालेको छ। घटना गम्भीर प्रकृतिको देखिएको भन्दै आयोगले प्रहरीका उच्च अधिकारीलाई आयोगमै बोलाएर जवाफ माग्ने भएको छ। आयोग स्रोतका अनुसार सोमबार आयोगमा प्रहरीका उच्च अधिकारीलाई सो विषयमा बुझ्न बोलाइएको छ। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकले पनि ममाथि प्रहरीले दुर्व्यवहार गर्यो लामिछाने शीर्षकको खबरलाई अग्रपृष्ठमा प्रकाशित गरेको छ। सहकारी ठगी कृत्य, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेमाथि चितवन प्रहरीले गरेको व्यवहारबारे फरक फरक दावी प्रस्तुत भएका छन्। लामिछानेले आफू सुतेका बेला मध्यरातमा उठाएर पोखरा लगिएको भन्दै मानव अधिकार आयोगलाई समेत गुहार्नु भएको छ। प्रहरीले भने चितवनमा साँझ अबेर बयान सकिएपछि आफन्तसँग भेट गराएर पोखरातर्फ लगिएको दावी गरेको छ। यसैबीच सहकारी पीडितका अगुवाले इजलासमै उपस्थित भएर लामिछाने गृहमन्त्री हुँदा आफूहरूको आवाज दबाएको भन्दै प्रहरी अनुसन्धान प्रभावित हुन नदिन निवेदन गरेका छन्। आइतबार कास्की अदालतमा आफ्नो पक्ष राख्दै लामिछानेले चितवनबाट पोखरा लग्दा आफूमाथि दुर्व्यवहार भएको दावी गरे। हिरासत चिसो भएकाले रातभरि सुत्न सकेको थिइनँ, दिनभरि बयान दिए, राति सुतेका बेलामा प्रहरीले उठाएर पोखरा लग्यो, प्रहरीले ममाथि दुर्व्यवहार गर्यो, परिवार, मेरो पार्टी र मेरा वकिललाई कुरा गर्न समेत नदिई रातारात लगियो, लामिछानेले भन्नुभयो। रासोपाले पनि लामिछानेले रातारात चितवनबाट पोखरा लगेको भन्दै आपत्ति जनाएको छ। यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आजको नेपाल समाचार पत्र दैनिकमा पनि रवि अनुसन्धानमा मानव अधिकारको व्यवस्था सत्तापक्षकै नेताले नै गरे विरोध शीर्षकको खबर प्रकाशित छ भने नेपाल समाचार पत्रबाट अल्फाबेटबाट सिफारिस भएकालाई डिन नियुक्ति गर्ने दाउ शीर्षकको खबर अग्रपृष्ठबाट लिँदैछौँ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले प्रत्येक पटक स्टन्टबाजी गर्दै डिन र क्याम्पसको प्रमुखको नाम कार्यकारी परिषदको बैठकमा ल्याउन सक्नु भएको छैन। 8 डिन र 18 क्याम्पस प्रमुख नियुक्त गर्न गएका उपकुलपति बरालले कार्यकारी परिषदका पदाधिकारीहरूमाथि नै अविश्वास बढाउनु भएको छ। सिफारिस समितिले 2 साता अघि नै 8 डिनको नाम सिफारिस गरेर उपकुलपति समक्ष पेश गरिसकेका छन्। अल्फाबेटिकल रोल क्रममा सिफारिस भएका नाममध्ये पहिलो नम्बरमा परेकालाई मात्र डिन नियुक्ति गर्छु भन्दै बराल कार्यकारी पदाधिकारीमाथि जाई लाग्न थाल्नु भएको छ। यो खबर आजको नेपाल समाचार पत्र दैनिकले प्रकाशित गरेको छ। आजको राजधानी दैनिकमा एक दशकदेखि सर्वोच्च अदालतमा रहेको छायादेवी सेन्टर विवाद फैसला आज सुनाइँदै शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। सर्वोच्च अदालतले छायादेवी सेन्टरको विवाद सम्बन्धी मुद्दाको फैसला आज सुनाउने भएको छ। एक दशकदेखि सर्वोच्च अदालतमा रहेको मुद्दाको सुनवाई पूरा भएसँगै आज निर्णय सुनाउन लागि हो। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र न्यायाधीश टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा रहेको सो मुद्दामा 17 मङ्सिरमा दुवै पक्षले लिखित बहस नोट पेश गरेपछि फैसला गर्न लागेको हो। लामो समयदेखि छायादेवी सेन्टर बनेको जग्गा गुठीको कि व्यक्तिको भन्ने विवाद अबको 2 सातापछि निरूपण हुनेछ। सर्वोच्चको फैसला अघि ठमेलका स्थानीय र सम्पदा संरक्षण समाजले काठमाडौँमा प्रदर्शन समेत गरेका छन्। एक दशकदेखि सर्वोच्च अदालतमा रहेको छायादेवी सेन्टर विवाद फैसला आज सुनाइँदै शीर्षकको यो खबर राजधानी दैनिकमा प्रकाशित छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापनको पालो।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। नागरिक दैनिकमा म्यामोग्राफी मेसिन खरिदमा घोटालाको आशंका शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। सरकारले स्तन क्यान्सर परीक्षण गर्ने 3D mammography machine लागतभन्दा बढी मूल्यमा खरिद गरेको पाइएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले म्यामोग्राफी खरिद गरेको हो। मेसिन खरिद गर्दा बजार मूल्यभन्दा बढी देखाएर करोडौं रुपियाँ घोटाला गरिएको आशंका छ। विभागले बीपी अस्पताल धरान, भरतपुर क्यान्सर अस्पताल, नारायणी अस्पताल, लुम्बिनी अस्पताल र सिभिल अस्पतालका लागि म्यामोग्राफी मेसिन खरिद मूल्य लागतभन्दा दोब्बर देखाइएको छ। यो मेसिनको एउटाको मूल्य सामान्यतया बढीमा 1 करोड 40 लाख रुपियाँ पर्नेमा करिब 2 करोड 40 लाख रुपियाँमा खरिद सम्झौता गरिएको छ। विभागले गत असार मसान्तसम्म प्राप्त हुने गरी 5 थान 3D mammography किन्ने प्रक्रिया अघि बढाएको थियो, तर विभागले सबै मेसिन अहिलेसम्म प्राप्त गरेको छैन। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। नागरिक दैनिकबाटै स्याउ स्वावलम्बी अर्थात् जुम्ली महिला शीर्षकको खबर लिँदैछौँ। जुम्लालाई स्याउको उर्वर भूमि मानिन्छ। जुम्लामा हरेक वर्ष स्याउबाट किसानले मुनाफा गरिरहेका छन्। यहाँ फलेको स्याउ भदौ तेस्रो सातादेखि खान मिल्छ, तर स्याउ नपाक्दै टिपेर बाहिर निर्यात गर्ने चलन पनि छ। कहिलेकाहीँ स्याउ नबिकेर खेर पनि जान्छ। स्याउलाई खेर जान नदिन यसका विभिन्न परिकार बनाएर पनि बिक्री गर्न सकिन्छ। स्याउको जुस, जाम, सस, जेली, अचार, चाना बनाएर पनि फाइदा लिन सकिन्छ। स्याउलाई खेर जान नदिन यसका विभिन्न परिकार बनाउने सिप सिकाउन थालिएको छ। कतिपयले यो सिप सिकिसकेका छन् भने कतिपयले सिक्दैछन्। जुम्लाको सिन्जा गाउँपालिका 6 का महिलाले स्याउबाट विभिन्न परिकार बनाउने सिप आर्जन गरेका छन्। बिक्री नभएर खेर जाने स्याउलाई सदुपयोग गर्ने सिप सिकेकी मध्येकी एक हुनुहुन्छ रुघा गाउँकी सुवा रोकाया। उहाँले स्याउको अचार, जाम, जुस, चाना, जेली, सस लगायत परिकार बनाउन सिकेको बताउनुभयो। उहाँले भन्नुभयो, मेरो स्याउ बगैँचा छ। पहिले यस्तो सिप नसिक्दा बिक्री नभएको स्याउ गाई बस्तुलाई खुवाउनु पर्थ्यो, तर अहिले सिप सिकेपछि विभिन्न परिकार बनाएर पनि सदुपयोग गर्न थालिएको छ। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले स्वदेशमै कृषि व्यवसाय गरे नाम र दाम कमाए शीर्षकको खबरलाई अग्रपृष्ठमा पहिलो खबर बनाएको छ। अन्नपूर्णकै अग्रपृष्ठबाट मुस्ताङमै ठमेल अर्थात् मार्फा शीर्षकको खबर लिँदैछौँ।
2030 सालतिर मुस्ताङको मार्फाबाट स्याउ खेतीको विकास भयो। किसानलाई फलफूल तथा ताजा तरकारी खेती गर्ने तरिका सिकाउन बागवानी शीतोष्ण कृषि मार्फ स्थापना भयो। मार्फाबाट सुरु भएको स्याउ खेतीले जिल्लै ढाकियो, अर्थात् स्याउको राजधानी मार्फा बन्यो। यसपछि सिनेमा सुटिङ हुन थाले, पर्यटक ओहिरिन थाले, जोमसोम पछिको पर्यटकीय राजधानी बन्न थाल्यो। मुस्ताङको मार्फाले कृषि र पर्यटनलाई एकैसाथ अघि बढाएको छ। राष्ट्रिय गौरवको सडक बेनी जोमसोम कोरला सडक मार्ग विस्तारले मार्फा गाउँ ओझेलमा पर्छ कि भन्ने चिन्तामा यहाँका किसान थिए, तर मार्फा झन गुलजार बन्यो। प्रसिद्ध मुक्तिनाथ दर्शन र उपल्लो मुस्ताङ भ्रमण गरी फर्किएका आन्तरिक तथा बाह्य पर्यटक मार्फा गाउँभित्र रम्न छुटाउँदैनन्। धार्मिक तथा सांस्कृतिक सम्पदा रहेका कारण पनि पर्यटकका लागि छुटाउने नहुने गन्तव्यमा मार्फा पर्छ। मार्फा गाउँको मुख्य चिनारी हो यहाँको साँगुरो गल्ली र एक आपसमा जोडिएका ढुङ्गा र माटोले बनेका परम्परागत सांस्कृतिक घर, जसले मुस्ताङ भित्रिएका पर्यटकलाई मार्फा तान्न केन्द्रित गर्छ। बेनी जोमसोम सडक मार्ग नजिकै करिब 200 मिटर पर मार्फा बस्ती पर्छ, जहाँ 100 भन्दा बढी गुचमुच्च जोडिएका घर छन्। मुस्ताङमै ठमेल अर्थात् मार्फा शीर्षकको यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। अन्नपूर्ण पोस्टबाटै सुसिना हत्याको 9 दिन बित्यो, दोषी पत्ता लागेन शीर्षकको खबर लिँदैछौँ। मुलुकमा लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान चलिरहेको छ। यही बेला बारपाककी 18 वर्षीय सुचिना घलेको जंगलमा विभत्स हत्या भयो। गत शनिबार घाँस काट्न गएको उनको गत मंगलबार गाडिएको अवस्थामा क्षतविक्षत शव फेला पर्यो। हत्या भएको 9 दिन बित्यो, तर अझै घटनाको रहस्य खुल्न सकेको छैन। दोषी पत्ता नलागेको भन्दै सुचिनाको माइती गाउँ काशी गाउँका बासिन्दा सदरमुकाम आइपुगेका छन्। हत्यामा संलग्नलाई पक्राउ गर्न ढिलाइ गरेको भन्दै उनीहरूले आइतबार प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, प्रहरी प्रमुख एसपी वासुदेव पाठकसँग भेटी यथाशीघ्र दोषी पक्राउ गर्न माग गरेका छन्। सुचिना हत्याको 9 दिन बित्यो, दोषी पत्ता लागेन शीर्षकको खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। आजको कारोबार दैनिकमा करोडौंको व्यापार उत्साहित व्यवसायी शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। विवाह पञ्चमी र गढीमाई मेला भर्न आएका आन्तरिक र विदेशी पर्यटकले मधेस महोत्सवमय बनेको छ। जनकपुरमा विवाह पञ्चमी र बारामा गढीमाई मेला अवलोकन गर्न नेपालका विभिन्न जिल्लाका साथै भारतबाट पनि आएका पर्यटकको भीडले मधेस प्रदेश महोत्सवमय बनेको हो। सिराहा, धनुषा र महोत्तरीतर्फ विवाह पञ्चमीले र रौतहट, बारा र पर्सामा गढीमाई मेलाले भीडभाड बढाएको छ। मानिसको चहलपहलसँगै बजारमा पनि चाप बढेको छ। मधेस प्रदेश यति बेला देश विदेशबाट आएका धार्मिक पर्यटकको भीडले महोत्सवमय बनेको छ। नाटा मधेस प्रदेशका अध्यक्ष मोहन शर्माले भन्नुभयो, महोत्सवले देश चिनाउने हुँदा यसको व्यवस्थापनमा तीनै तहका सरकारको भूमिका प्रभावकारी हुन्छ। दुई मेलाले गर्दा यस क्षेत्रको अर्थतन्त्र चलायमान बनेको छ। महोत्सवले त्यहाँको रैथाने उत्पादन तथा कला संस्कृतिको देश विदेशमा बजारीकरण भएको बताउँदै उहाँले मेलाको भव्यतासँगै उत्पादनको प्रचार प्रसार र बजार सुनिश्चित गर्न अवसर मिलेको धारणा राख्नुभयो। करोडौंको व्यापार उत्साहित व्यवसायी महोत्सवमय मधेस शीर्षकको खबर कारोबार दैनिकबाट लिएका हौं। कारोबारमै अर्थतन्त्र सुधार्न नसकेको निजी क्षेत्रको आरोप शीर्षकको खबर प्रकाशित छ। मुलुकका दुई प्रमुख राजनीतिक दल मिलेर सरकार बनाए पनि सुस्त अर्थतन्त्रको समस्यालाई चिर्न नसकेको भन्दै सरोकारवालाले चिन्ता प्रकट गर्न सुरु गरेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले सहितको गठबन्धन बनेर बलियो सरकार निर्माण भएपछि राजनीतिक स्थिरता भएको भन्दै अर्थतन्त्रमा सुधार आउने सबैको अपेक्षा थियो। तर सरकार गठन भएको 4 महिनाभन्दा धेरै समय हुँदा पनि सुस्त अर्थतन्त्रमा सामान्य सुधार पनि आउन नसकेपछि सरोकारवालाको चिन्ता देखिन सुरु भएको हो। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। आजको नयाँ पत्रिका दैनिकमा 5.5 खर्बका दुई ठूला जलविद्युतको बहुमत सेयर निजी क्षेत्रलाई बेचिँदै शीर्षकको खबर अर्थपृष्ठमा प्रकाशित छ। बहुमत सेयर निजी क्षेत्रलाई बेच्ने गरी सरकारी स्वामित्वका दुई ठूला जलविद्युत परियोजना सेयर लगानी आह्वान गरिएको छ। सरकारी स्वामित्वको विद्युत उत्पादन कम्पनीले आइतबार एक सूचना जारी गर्दै 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त र 454 मेगावाटको किमाथाङका अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा न्यूनतम 51% सो पुँजी लगानी गर्न प्रस्ताव आह्वान गरेको हो। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ।
आजको कान्तिपुर दैनिकको अर्थपृष्ठमा अन्य पालिकाबाट तरकारी संकलन गरी बेच्दै काठमाडौँ महानगर शीर्षकको खबर प्रकाशित छ। काठमाडौँ महानगरपालिकाले स्थानीय कृषि उत्पादन बिक्री तथा वितरण सहजीकरण गर्न एग्रो पुलिङ कार्यक्रम ल्याएको छ। यसका लागि महानगरको 37औं नगर बैठकले आइतबार एग्रो पुलिङ कार्यविधि 2081 पारित गरेको छ। कार्यविधि पारित भएसँगै महानगरले बाहिरका पालिकासँग सहकार्य गरी उक्त क्षेत्रमा उत्पादित कृषि तथा खाद्यान्न वस्तुको बिक्री वितरणमा सहजीकरण गर्ने महानगरपालिकाका सूचना अधिकारी वसन्त आचार्यले बताउनुभयो। महानगरको अघिल्लो नगरसभाबाट स्वीकृत स्वर्णिम योजना अन्तर्गतको कार्यक्रम हो यो, आचार्यले भन्नुभयो। कार्यविधि पारित भयो। अन्य पालिकाबाट तरकारी संकलन गरी बेच्दै काठमाडौँ महानगर शीर्षकको यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। अब सम्पादकीयको पालो। आजको गोर्खापत्र दैनिकमा निजामतीमा कोराको सकस शीर्षकको सम्पादकीय प्रकाशित छ। स्थानीय तह अलग्गै सरकार हो, पालिकाको कार्यकारी अधिकृतको जिम्मेवारी गुरुत्तर हुने गर्छ। उसले स्थानीय तहभित्रको नीति निर्माणमा सहयोग गर्नुपर्ने हुन्छ। स्थानीय जनप्रतिनिधि कतिसम्म पढे लेखेका समेत नहुने अवस्था पनि आउँछ। नीति निर्माणसँगै बजेट निर्माण गर्नुपर्ने हुन्छ। बजेट प्रक्रिया पूरा गरी त्यसको सम्पूर्ण कार्यान्वयनको प्रशासकीय जिम्मेवारी पनि प्रमुख कार्यकारीकै नेतृत्वमा हुन्छ। बजेट कार्यान्वयनसँगै नियमित सेवा प्रवाह गर्नुपर्ने हुन्छ। यसैगरी जीससका इन्जिनियरलाई जिल्लाभित्रका विकास निर्माण, सेवा प्रवाह र सरकारी कार्यालयको संस्थागत क्षमताको अनुगमन ठूलै भारी पर्न जान्छ। अनुभवीले सम्पादन गर्नुपर्ने काममा कोरा जनशक्तिलाई जिम्मेवारी दिँदा लक्ष्य अनुसार प्रगति हासिल हुन पनि कठिन पर्ने देखिन्छ। निजामतीमा कोराको सकस शीर्षकको यो सम्पादकीय गोर्खापत्रमा प्रकाशित छ। आजको नागरिक दैनिकमा संक्रमणकालीन न्यायका समस्या शीर्षकको सम्पादकीय देख्न सकिन्छ। कान्तिपुर।
झापाको दमक नगरपालिका 3 दापगाछी स्थित दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले कम्प्लेक्स सञ्चालनमा आएपछि रोजगारी सृजना हुने र त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्नेमा विश्वास व्यक्त गर्नुभयो। विश्वका ठूला मुलुकमा पनि आर्थिक स्रोत र पहिचानका लागि यस्ता अग्ला भवन निर्माण भएको उदाहरण प्रस्तुत गर्नुहुँदै उहाँले कम्प्लेक्स भएको क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा गर्नुभयो। उहाँले आफूहरूले बलिदान गरेर ल्याएको लोकतान्त्रिक व्यवस्था मास्न नदिने उद्घोष गर्दै देश चलाउने विषय अरूलाई तथ्यहीन आरोप लगाए जस्तो नहुने उल्लेख गर्नुभयो। हिजै प्रधानमन्त्री ओलीले झापाको मेचीनगर नगरपालिका 4 आमडाँडी स्थित मानव सेवा आश्रमको जिल्ला कार्यालयको भवन उद्घाटन र मानव सेवा स्मारकको शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री ओली र प्रथम महिला राधिका शाक्यले सो उद्घाटन र शिलान्यास गर्नुभएको हो। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका संशोधनकर्तासँग छलफल शुरू गरेको छ। समितिको हिजोको बैठकमा संशोधनकर्ताले जनतालाई राज्यका तर्फबाट दिइने सेवा प्रवाहलाई सरल, सहज र सुलभ बनाउनु पर्ने, निजामती कर्मचारी व्यक्तिगत लाभ र आफ्नै सेवा सुविधा प्राप्तिमै रुमलिरहेकाले अहिलेको अवस्था अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। बैठकमा संघीय मामला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीयता कार्यान्वयन गर्नका लागि निजामती विधेयक ऐतिहासिक हुने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनताको सूचनाको हकलाई प्रभावकारी बनाउन संघीय मन्त्रालय, संवैधानिक आयोग तथा विभिन्न निकायका प्रवक्ता र तोकिएका सूचना अधिकारीलाई जिम्मेवार बन्न आग्रह गर्नुभएको छ। मन्त्रालयमा हिजो आयोजित संघीय मन्त्रालय, संवैधानिक आयोग तथा निकायका प्रवक्ताहरूसँग त्रैमासिक समन्वय बैठक तथा अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले यसका लागि प्रवक्ता र सूचना अधिकारीलाई व्यवस्थित गर्न आवश्यक पर्ने स्रोत साधन, परीक्षण लगायत विषयमा आफू सहयोग गर्न तयार रहेको जानकारी दिनुभयो। सहकारी ठगी एवं संगठित अपराध सम्बन्धी अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। म्याद थपका लागि लामिछानेलाई हिजो कास्की जिल्ला अदालतमा उपस्थित गराइएकोमा न्यायाधीश हिमलाल बेलवासेको इजलासले 4 दिन म्याद थप्ने अनुमति दिएको कास्की जिल्ला अदालतका सूचना अधिकारी सूरज अधिकारीले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लूले भेटवार्ता गर्नुभएको छ। सभापति देउवा निवास बुढानीलकण्ठमा हिजो भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हितका विविध पक्ष र समसामयिक विषयमा छलफल भएको सभापति देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। त्यसैगरी अमेरिकी सहायक विदेश मन्त्री लूले हिजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गर्नुभएको छ। अध्यक्ष प्रचण्डको निवास खुमलटारमा उहाँहरूबीच भेटवार्ता भएको हो। अध्यक्ष प्रचण्डले अमेरिकी सहायक विदेश मन्त्री लूको नेपाल भ्रमण फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल र अमेरिका बीच लामो समयदेखिको सम्बन्ध रहेको उल्लेख गर्नुहुँदै यस्ता भ्रमण र भेटवार्ताले आपसी सम्बन्धलाई थप बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। नुवाकोटको किस्पाङ गाउँपालिका 1 नुचेतमा दुई छोरासहित आमा मृत भेटिएका छन्। आफ्नै घरमा भित्रबाट आगलो लगाएको अवस्थामा 24 वर्षीय चन्दीमाया तामाङ, 5 वर्षीय छोरा रोशन र 3 वर्षीय छोरा रोमन झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। बाजुरा सदरमुकाम मार्तडीमा स्कर्पियो दुर्घटना हुँदा दुईजना महिलाको मृत्यु भएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 18 घर भएकी गायत्री पन्त र सोही नगरपालिका 17 बस्ने राधिका भट्ट रहेको प्रहरीले जनाएको छ। र नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत हिजो भएको पहिलो खेलमा जनकपुर बोल्ट्स विजय भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हिजो भएको पहिलो खेलमा जनकपुरले लुम्बिनी लायन्सलाई 1 रनले हराएको हो। जितसँगै जनकपुरले प्लेअफमा पुग्ने सम्भावना बलियो बनाएको छ। यसैगरी हिजै भएको दोस्रो खेलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपीएलमा तेस्रो जित निकालेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नै भएको दोस्रो खेलमा चितवनले सुदूरपश्चिमलाई 33 रनले हराएको हो। 4 खेलमा चितवनको यो तेस्रो।